धुमलिरहेको आकाश अनि मडारिरहेको त्यो कालो बादल जब मेघ गर्जनसहित चम्किला चम्किला ताराहरू झैँ बिजुली जब चम्कन्छ अनि यसरी बन्दछ कविता।
आयो आकाश कालो भई गड्याङ गुडुङ गरी, थाहा छैन कति बेला पर्छ चट्याङ पानी झरी। जिउनु छ हामीले यो कलियुगमा सुखका दिन भनी, राख्नुहुन्न घर वरिपरि ठुल्ठुला रुखहरू, समयमै काट्नुपर्छ नत्र निम्त्याउँछन् यिनले दुःखहरू। घर बाहिर र भित्र बस्दा लगाउनु जुत्ता र चप्पल अनि जोगाउँछ जीवन यसले, बचाउँछ चट्याङबाट पनि। टिनको छाना वा फलामका वस्तुहरू चट्याङले तान्न सक्छन्, त्यसैले यस्ता ठाउँबाट टाढा रहनु र मात्रै जीवन सुरक्षित बन्छन्। गर्नु छ प्रगति धेरै हामीले, अमूल्य छ यो जीवन पनि, समयमा नै सुरक्षित बसौँ सबैले, बाँच्नु छ लामो भनी। नमस्कार, म प्रतिभा पौडेल।
हो, कविले भने जस्तै चट्याङ जस्ता विपत्तिहरूमा सावधान रहौँ, सुरक्षित बसौँ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।